कुमारी दिदीले राजकुमार रजाली दाजुलाई नागरिकता बनाउनका लागि साइडमा टिका लगाइदिँदै ल अब चाहिँ यसरी राम्ररी नागरिकता बनाएर आउनु है, काम सक्सेस होस् भन्दै यसरी टिका लगाइदिनुहुन्छ र राजकुमार रजाली दाजुले चाहिँ सन्तोष भाइलाई माइला भाइ हो है भन्दै यसरी भनिदिन्छ। दर्शक यो छोटो क्लिप हेर्नुहोस्।
कुमारी दिदी आउनुभयो, के टिका नि लगाइदिने हो?
दिदीले लगाइदिनु दिदी।
लगाइदिन्थ्यो होला, लगाइदिनु पर्यो त भाइलाई, राम्रो नागरिकता बनोस्, शुभ यात्रा छ।
ए यत्तिको टिका चाहिँ हुनु पर्यो। ल खुट्टा रोक्नु खै दिदीको?
कस्तो राम्रो लाग्यो।
खुट्टा रोक्नु
अब
ए
पर्दैन दिदीको?
पत्रकारहरूलाई पनि गरिदिनुपर्छ दि।
खुट्टा नढोके,
ल
खुट्टा यहाँ उभिनु ल। ल।
माइलो भाइ।
राम्रोसित शुभ यात्रा, राम्रोसित नागरिकता गराइदिनु होला, राम्रोसित लगिदिनु होला नागरिकता बनाउने ठाउँमा। बनिन बनिन भनेर मात्रै ढुङ्गा हान्न आउने हो फेरि।
कसलाई हामीलाई नहान्नु है।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो टाँसीले झोरले जो लोपाला सोफिया फुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर ब्लग च्यानलमा स्वागत छ। दर्शकबिन आज पनि अरू दिन जस्तै म आइसकेको छु यो मेरो भ्लग लिएर। आज फाइनली हाम्रो राजकुमार रजाली दाजु नागरिकता बनाउन भनेर हिँडिसक्नु भएको छ। हाम्रो कुमारी दिदीको हातबाट टिका लगाएर यसरी आशीर्वाद लिएर चाहिँ अब नागरिकता चाहिँ कुमारी दिदीले भन्नुभएको छ बनाएर आउनु, नबनाउनु तपाईँहरूले बनाएर चाहिँ बनाउनु भएन रहेछ भने तपाईँहरूलाई म ढुङ्गा हान्न म त्यहीँ आउँछु भन्दै यसरी र रमाइलो गर्दै रेला गर्दै भन्नुभएको छ। र लामो समयदेखि पर्खेर बस्नुभएका राजकुमार रजाली दाजुको नागरिकता अब चाहिँ बन्छ कि भन्ने आशावादी सम्पूर्ण सबैजनालाई एउटा केही आशा चाहिँ पलाएको छ। उहाँ राजकुमार रजाली दाजु हप्ता दिन लगभग हप्ता दिनदेखि काठमाडौँदेखि चाहिँ उहाँ सुर्खेतको चाहिँ खाल्टाकुरा भन्ने ठाउँमा उहाँ आफ्नै दिदीको घरमा गएर बसिराख्नु भएको थियो र फाइनली उहाँ आज यता नेटातिर लाग्नु भएको छ। अब चाहिँ प्रशासनले चाहिँ नागरिकता बनाइदिन भनेर बोलाइसकेपछि र अहिले उहाँको चाहिँ जेनजी समूहले गर्दाखेरि चाहिँ आन्दोलन भइरहेको र अहिले जिल्लामा सम्पूर्ण जे होस् त्यहाँको अफिसहरू बन्द भएको कारणले गर्दाखेरि उहाँ अहिले लामो समय बस्नु पर्यो उहाँ सुर्खेतमा। र फाइनली अब चाहिँ उहाँको नागरिकता बनिन्छ भनेर चाहिँ आज चाहिँ आन्दोलन त्यहाँ सुर्खेत जिल्ला प्रशासनमा प्रशासन खुलेको र आन्दोलन नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आज त्यतातिरतर्फ लाग्नु भएको चाहिँ उहाँहरूले भन्नुभएको छ। र अब चाहिँ उहाँको नागरिकता बन्ने लगभग पक्का पक्की भएको छ। दर्शकबिन उहाँ लामो समयदेखि दुःख पाउनु भएको हाम्रो राजकुमार रजाली दाजुले लड्दै पढ्दै होइन, अब लामो समयदेखि आफ्नो आमा बुवा जन्मदिने आमा बुवा नभए तापनि आफ्नै बडाउका छोरा यामबहादुर मगरले चाहिँ उहाँले साइन गरिदिएर मेरो भाइ हो भनेर चाहिँ साँची बसेर उहाँले नागरिकता चाहिँ बनाइदिने भइसक्नु भएको छ होइन। अब नागरिकता पनि लगभग लगभग जिल्ला प्रशासनले र वडाले अब सबै मुजुल्काहरू उठाइसकेर मुजुल्का बनाइसकेर होइन, सबै वडा अध्यक्षहरूले सम्पूर्णले चाहिँ सपोर्टमा उहाँहरूकै सपोर्टमा नागरिकता चाहिँ लगभग लगभग अब बनिने अब अवस्थामा आइसकेको छ। र अब चाहिँ अब उहाँको लगभग लगभग अब एक दुई दिनभित्रमा नै उहाँको चाहिँ सम्पूर्ण कामहरू हुनेछ उहाँ राजकुमार रजाली दाजुको। र सम्पूर्ण उहाँहरूलाई चाहिँ एकदम गुड लक र शुभकामना, उहाँहरूको चाहिँ चाँडै काम होस् भन्न चाहेर सम्पूर्ण दर्शकबिनहरूले पनि प्रार्थना गरिदिनु भएको छ राजकुमार रजाली दाजुको लागि चाहिँ चाँडै नागरिकता बनियोस्। उहाँको चाहिँ नागरिकताले गर्दाखेरि अहिलेसम्म चाहिँ अनागरिक भएर चाहिँ बस्नु परेको पीडा छ र अब चाँडै नागरिकता भएको बनिएको पनि सुन्न पाइने छ। दर्शकबिन एकदमै खुसीको कुरा हो होइन। हाम्रो सन्तोष भाइ लगायत हाम्रा अर्का एकजना भाइ, दुई भाइ चाहिँ उहाँहरू एकदम खटिरहनु भएको छ हाम्रो राजकुमार रजाली दाजुको लागि नागरिकता बनाउनको लागि सम्पूर्ण अपडेटहरू उहाँहरूले दिइराख्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दुवै सन्तोष भाइ र हाम्रो सुरेन्द्र खड्का भाइलाई एकदमै धन्यवाद छ। उहाँहरू दुईजनै राजकुमार रजाली दाजुको लागि चाहिँ एकदमै सपोर्ट, उहाँहरूको राजकुमार रजाली दाजुको के हुन्छ कसो हुन्छ भनेर अपडेट दिइराख्नु भएको छ र सम्पूर्ण दर्शक रूपी भगवानहरूलाई र त्यही कारणले सबैजनाले सपोर्ट पनि गरिदिनु भएको छ राजकुमार रजाली दाजुको लागि र धेरै धेरै धन्यवाद छ जो जसले सपोर्ट गरिराख्नु भएको छ हाम्रो राजकुमार रजाली दाजुको लागि। त्यहाँ सुर्खेतमा पनि नागरिकता बनाउनको लागि पनि उहाँले चाहिँ अब अथाह प्रयास गरिराख्नु भएको छ। 2-3 महिना लगभग 2 महिना जति भइसक्यो राजकुमार रजाली दाजुको नागरिकता चाहिँ बनिने, अब कहिले बनिने के हो भन्ने कुरो चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ चासो राख्नु भएको छ र पर्खिनु भएको छ कहिले चाहिँ बनिला त नागरिकता हैन। सम्पूर्णले पर्खिराख्नु भएको छ, चाँडै नागरिकता बनिएको हेर्ने इच्छा छ भन्नुभएको छ। कतिपयले चाहिँ कति कति अब जो जो हुनुहुन्छ नि, जो गलत नियतको हुनुहुन्छ, उहाँहरूले चाहिँ कोही कोही दाजुभाइ दिदीबहिनी हुनुहुन्छ कमेन्टमा यस्तो पनि भन्नुभएको छ कि यो राजकुमार रजाली दाजुको नागरिकता बनाइदिनको लागि होइन, यो चाहिँ युट्युबले यो भ्युज कमाउनलाई, डलर खानलाई, डलर कमाउनलाई र राजकुमार रजाली दाजुको नाम लिएर चाहिँ विभिन्न निकायहरू, सङ्घ संस्थासँग, दर्शकहरूसँग चाहिँ आफन्त मान्छेहरूसँग चाहिँ यो पैसा चन्दा उठाएको हो भन्ने कुरो पनि गर्नुभएको छ। यो एकदम गलत हो, एकदमै यो गलत हो। उहाँहरूले सोच्नु नै यो गलत हो। यो चाहिँ उहाँहरूले उहाँ जो सन्तोष भाइ, हाम्रो सुरेन्द्र भाइले यस्तो गर्नुभएको होइन। उहाँहरूले चाहिँ एकदम सत्य आफ्नो धर्म निभाइरहनु भएको छ। सम्पूर्णले चाहिँ उहाँहरूको सम्पूर्ण दर्शकवृन्दहरू जो जोले चाहिँ सपोर्ट गर्नुभएको थियो, जो जसले सहयोग गर्नुभएको थियो, त्यो पैसा सम्पूर्ण सबै पैसा उहाँहरूले बुझाउनु भएको छ हाम्रो राजकुमार रजाली दाजुको लागि। र त्यही कारणले गर्दाखेरि तपाईँहरूले यस्तो गलत नियत, गलत सोच नराखिदिनु होला राजकुमार रजाली दाजुको लागि र सन्तोष भाइहरूको लागि यस्तो गलत सोच चाहिँ नराखिदिनु होला, किनभने उहाँहरूले एकदमै निष्पक्ष तरिकाले चाहिँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। हाम्रो द्वय सुरेन्द्र भाइ र सन्तोष भाइ, विशेष गरी सन्तोष भाइले गरिराख्नु भएको थियो हिजो अस्तिसम्म, र अहिले चाहिँ सुरेन्द्र भाइ पनि सन्तोष भाइसँगै हुनुहुन्छ। र उहाँहरू द्वयलाई लगायत राजकुमार रजाली दाजुलाई पनि एकदमै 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 बधाई तथा शुभकामना भन्न चाहे। एकदमै चाँडै उहाँको नागरिकता भएको हेर्न रहर, ठुलो रहर छ भन्दै दर्शकबिन आजको यो मैले छोटो भ्लग होइन, मेरो भ्लग सधैँ चाहिँ म लिएर आउने गर्छु। यस्तै दुःख पाएका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यस्तै मा मैले यो मेरो यो भ्लगमा अपडेट लिएर आउने गरेको छु। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ, यदि मन परे कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला र राजकुमार रजाली दाजुको लागि प्रार्थना पनि गरिदिनु होला, उहाँको सम्पूर्ण परिवारको लागि प्रार्थना गरिदिनु होला। बिचरा त्यो बाबुको जन्मदर्ता बनेको छैन अहिलेसम्म भन्दै आजको यो मेरो छोटो भ्लग यहीँ टुङ्ग्याउँछु। See you next vlog.